हरे कृष्ण। आज मैले अध्याय 45 पढ्दैछु, जसको नाम हो श्री कृष्णद्वारा गुरुका मृत पितृहरू फिर्ता। हरे कृष्ण। आफ्ना मातापिता वसुदेव देवकी सम्मानपूर्वक आफ्ना अगाडि उभिनु भएको देखेर भगवान श्री कृष्णले पनि आफ्नी योगमायाको विस्तार गर्नुभयो। फलस्वरूप श्री कृष्ण र बलरामजी जस्ता छोराप्रति उहाँहरूले आफ्नो वात्सल्य भाव प्रकट गर्न थाल्नुभयो। जसरी भौतिक जगतमा विभिन्न जीवहरूका बीचमा मातापिताको सम्बन्धलाई मायाको प्रभावद्वारा स्थापित गर्न सकिन्छ, त्यसरी नै योगमायाको प्रभावले गर्दा भक्तले पनि भगवानलाई आफ्नै छोरा ठान्न सक्छन्। योगमायाद्वारा आफ्नो प्रभाव सृजना गरिसकेपछि सात्वत वंशको प्रभाव व्यक्त गर्दै श्रीकृष्णले पनि आफ्ना दाजु बलरामसहित आफ्ना बुबा मुमा समक्ष उभिएर भन्नुभयो, बुबा आमाले सदैव हाम्रो जीवनको सुरक्षामा आफूलाई समर्पित गरेर पनि बालक वा शिशुको रूपमा हामीलाई काखमा खेलाउने आनन्द पाउन सक्नु भएन। परोक्ष रूपले नन्द महाराजको पितृवात्सल्य र यशोदाको मातृत्वलाई यशस्वी ठानेर श्रीकृष्णले त्यसको प्रशंसा गर्नुभयो। भगवान श्रीकृष्ण र बलरामजी उहाँहरूका साक्षै छोराहरू नभए पनि उहाँहरूका बाललीलाको आनन्द नन्द यशोदाले प्राप्त गर्नुभएको थियो। सन्तानको बाललीलाको आनन्द प्राप्त गर्ने व्यवस्था प्रकृतिकै नियम हो। जन्तु जनावरहरू पनि आफ्ना बच्चाहरूप्रति अत्यन्त मायालु हुन्छन्। बालक्रीडाबाट प्रभावित भएका मातापिताहरू आफ्ना बालबच्चाको सुख सुविस्ताका निमित्त सदा तत्पर रहन्छन्। तर वसुदेव र देवकी भने भगवान श्रीकृष्ण र बलरामको सुरक्षा कसरी हुन्छ भन्ने चिन्तनमा रात दिन व्यस्त रहनुहुन्थ्यो। श्रीकृष्णलाई उहाँ जन्मिने बित्तिकै अर्कै घरमा पुर्याइयो र बलरामलाई देवकीको गर्भबाट रोहिणीको गर्भमा सारियो। सुरुदेखि नै वसुदेव र देवकीको ध्यान भगवान श्रीकृष्ण र बलरामकै सुरक्षामा केन्द्रित भएको हुँदा उहाँहरूले छोराको बाललीलाबाट आनन्द लिन पाउनु भएन। श्रीकृष्णले पुनः भन्नुभयो, दुर्भाग्यवश दुवैले देवले गर्दा बुबा मुमाले आफ्नो हातले हाम्रो लालन पालन गर्न पाउनु भएन र आफ्नै घरमा हाम्रो बालक्रीडाको आनन्द लिन पनि सक्नु भएन। मानिसले बाबुआमाको पितृऋण तिर्नुपर्छ, किनभने जसबाट यो भौतिक जगतका सबै सुविधाहरू प्राप्त गर्ने शरीर पाइएको छ, उनै बाबुआमाको ऋण, पितृ ऋण सन्तानमाथि रहेको हुन्छ। मानव योनिमा जन्म लिएपछि मात्र वेदले निर्देश गरे अनुसारका विभिन्न धार्मिक अनुष्ठान धर्म पूरा गर्न सकिन्छ। यही मानव जीवन पाएर हामीले आफ्ना सबै प्रकारका कामनाहरू पूर्ण गर्न सक्छौँ र सबै प्रकारका सम्पत्ति पनि प्राप्त गर्न सक्छौँ। अनि यही मानव शरीरबाट मात्र भौतिक जीवनदेखि मुक्ति वा मोक्ष पाउन सक्छौँ। मातापिताको सम्मिलित प्रयासबाटै यो शरीर उत्पन्न हुन्छ। प्रत्येक मानिसले आफ्ना बाबु आमाप्रति अनुग्रहित हुनुपर्छ र उहाँहरूको ऋण तिरेर कहिले पनि सक्दैन भन्ने बुझ्नुपर्छ। यदि छोरा जवान भए पनि आफ्नो आर्जन र सेवाद्वारा आमा बुबालाई खुसी पार्न सक्दैन भने त्यस्तो छोरो मरेपछि यमराजद्वारा दण्डित हुन्छ र आफ्नो मासु आफैले खान बाध्य पारिन्छ। यदि कुनै व्यक्ति आफ्ना वृद्ध बाबुआमा, सन्तान, गुरु, ब्राह्मण एवं अरू आश्रितहरूको भरण पोषण गर्न समर्थ भएर पनि त्यसो गर्दैन भने त्यो जिउँदै मरेको ठहरिनेछ। बुबा आमाले रात दिन हाम्रो सुरक्षाको चिन्ता गर्नुभयो, तर दुर्भाग्यवश हामीले अहिलेसम्म तपाईहरूको सेवा गर्न सक्दैनौँ। अहिलेसम्म हामीले समय मात्रै नष्ट गरेका छौँ। हामीले हाम्रो नियन्त्रणद्वारा बाहिरका कतिपय कारणहरूले गर्दा तपाईहरूको सेवा गर्न नपाएको हो। कृपा गरेर हाम्रो पापका लागि हामीलाई क्षमा गर्नुहोस्। भगवानले यसरी मिठो वचनले कुरा गरेको सुनेर वसुदेव र देवकीले वात्सल्यवश मोहित भएर अत्यन्त आनन्दित हुँदै श्रीकृष्ण र बलरामजीलाई आफ्ना हृदयमा लगाउनुभयो। उहाँहरूले न श्रीकृष्णका शब्दहरूको उत्तर दिनुभयो, न केही बोल्न नै सक्नुभयो। उहाँहरू केवल दण्ड मात्र पारिनुभयो। उहाँहरूले अत्यन्त स्नेहपूर्वक भगवान श्रीकृष्ण र बलरामलाई अँगालो मारेर रोइरहनु भए मात्र भयो अनि मौन हुनुभयो। देवकीनन्दन भगवान श्रीकृष्ण आफ्ना मातापितालाई सान्त्वना दिने र आफ्ना माउली हजुरबुबा उग्रसेनकहाँ जानुभयो। उहाँले यदु राज्यका राजा उग्रसेन हुनुभयो भनेर घोषणा गर्नुभयो। कंसले बलपूर्वक आफ्ना पिता उग्रसेनलाई बन्दी बनाएर यदु राज्यको शासन चलाउँदै आएको थियो। अब कंसको मृत्यु भएपछि कंसका पितालाई कारागारबाट मुक्त पारियो र उहाँलाई यदु राज्यको राजा घोषित गरियो। त्यस समय के देखिन्छ भने पश्चिम भारतमा धेरै लघु राज्यहरू थिए र ती सबै यदुवंशद्वारा शासित थिए। तिनीहरू अन्धक वंश, वृष्णिवंश र भोज वंशका थिए। महाराज उग्रसेन भोज वंशका हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले पनि परोक्ष रूपमा भोज वंशका राजा नै अरू साना राज्यका सम्राट हुने कुराको घोषणा गर्नुभयो। उहाँले आफ्नै स्वेच्छाले श्रीकृष्ण र बलरामलाई पनि आफ्नो प्रजाको रूपमा पालन गर्ने अधिकार उग्रसेनलाई प्रदान गर्नुभयो। प्रजा शब्द सन्तान तथा नागरिक दुवै अर्थमा प्रयोग हुन्छ। भगवान श्रीकृष्ण उग्रसेनका नातिका रूपमा पनि र यदुवंशीका रूपमा पनि प्रजा नै हुनुहुन्थ्यो। त्यसैले उहाँले स्वेच्छाले उग्रसेनको शासन स्वीकार गर्नुभएको थियो। श्रीकृष्णले सम्झाउँदै भन्नुभयो, ययातिको शाप गर्नाले यदुवंशी राजसिंहासनमा बस्न पाउँदैनन्। अतः तपाईँको सेवकका रूपमा तपाईँको सेवा गर्नु हाम्रो सौभाग्य हुनेछ। हामीले दिएको पूर्ण सहयोगले गर्दा अन्य राजाहरूले पनि राज्यकर दिन गाह्रो मान्ने छैनन्। यसबाट तपाईँको स्थिति झन राम्रो तथा अझै सुदृढ हुन जानेछ। हामीहरूबाट सुरक्षा प्राप्त भयो भने स्वर्गलोकका देवताहरू पनि तपाईँको आदर सत्कार गर्न थाल्नेछन्। हजुरबुबा, मेरा स्वर्गीय मामा कंसका डरले गर्दा यदुवंशी, वृष्णिवंशी, अन्धकवंशी, मधुवंशी, दशार्णवंशी तथा कुकुरवंशी आदि राजाहरू अत्यन्त उद्विग्न र अशान्त थिए।
अब सबैलाई तपाईले शान्ति र सुरक्षाको प्रत्याभूति दिन सक्नुहुनेछ अनि सम्पूर्ण राज्य शान्तिपूर्ण रहनेछ। सबै छिमेकी राजाहरू कंसका डरले घर छाडेर देशबाट टाढा टाढा भएर बसेका थिए। अब कंस मरेपछि र उग्रसेन पुनः राजगद्दीमा बसेपछि ती सबै छिमेकी राजाहरूलाई सबै प्रकारका आश्वासन र सुविधाहरू प्रदान गरियो। त्यसपछि मात्र तिनीहरू आफआफ्नो घर फर्के। यस्तो सुन्दर राजनीतिक प्रबन्ध भएपछि भगवान श्रीकृष्ण र बलरामका शक्तिशाली पाखुराको संरक्षणमा मथुराका नागरिकहरू अब बल्ल मथुरामा रहन मन पराउने भए। भगवान श्रीकृष्ण र बलरामको उपस्थितिमा हुने उत्तम शासन व्यवस्थाका कारणबाट मथुरावासीहरूले आफ्ना सबै भौतिक कामना तथा आवश्यकताहरूको पूर्ति हुने हुँदा पूर्ण सन्तुष्टिको अनुभव गर्नुका साथै दिन प्रतिदिन श्रीकृष्ण र बलरामको दर्शन पाइनाले पनि आफ्नो सबै भौतिक दुःखहरू भुलिसकेका थिए। मथुराका नागरिकहरू श्रीकृष्ण बलरामजीलाई राम्रा लुगा पहिरेर मुसुक्क हाँस्दै यताउता हेर्दै बाटोमा हिँडेको देख्ने बित्तिकै प्रेम र आनन्दले प्रफुल्ल हुन पुगे। मुकुन्दको साकार दर्शनबाट मात्र पनि तिनीहरू हर्षले गदगद हुन्थे। मुकुन्दको अर्थ हो मुक्ति तथा दिव्य आनन्दको वरदान दिने। भगवान श्रीकृष्णका उपस्थितिले यस्तो स्फूर्तिदायक औषधिको काम गर्यो। उहाँको नियमित दर्शन मात्रले पनि मथुराका युवा वर्ग तथा वयोवृद्ध पनि यौवनको शक्ति र स्फूर्तिले अनुप्राणित हुन पुगे। श्रीकृष्ण र बलरामजी त्यही हुनाले माता यशोदा तथा नन्द महाराज पनि मथुरामै बसिरहनु भएको थिए। तर केही समयपछि उहाँहरूले वृन्दावन फर्किन इच्छा गर्न लाग्नुभयो। श्रीकृष्ण र बलरामले पनि नन्द र यशोदाका भएका ठाउँमा गएर उहाँहरूलाई अत्यन्त भावपूर्ण र प्रेमपूर्ण आलिङ्गन गर्नुभयो। भगवान श्रीकृष्णले भन्नुभयो, हामी जन्मले वसुदेव र देवकीका छोरा भए पनि तपाईहरू नै हाम्रा सही मातापिता हुनुहुन्छ, किनभने हाम्रो जन्म तथा बालकालदेखि नै अत्यन्त स्नेह र प्रेमपूर्वक हाम्रो लालन पालन तपाईहरूले नै गर्नुभएको हो। कसैले आफ्नो सन्तानलाई जति माया र स्नेह दिन सक्छ, त्योभन्दा बढी नै माया र स्नेह तपाईहरूले हामीलाई दिनुभएको छ। वास्तवमा त्यस समय तपाईहरू नै हाम्रा सही आमा बुबा हुनुहुन्थ्यो, किनभने त्यस समय हामी अनाथ जस्तै थियो र हामीलाई हजुरहरूले आफ्नै सन्तानलाई जस्तै पालन पोषण गर्नुभएको थियो। कुनै कारणवश हाम्रा आमा बुबाले हामीलाई त्याग्नुभयो र तपाईले नै हाम्रो रक्षा गर्नुभयो। अहिले हामीलाई यहाँ छोडेर वृन्दावन फर्किनु गर्दा तपाईहरूले बिछोडको विरह लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, म वृन्दावन आइहाल्ने छु। आफ्ना जन्मदाता मातापिता वसुदेव देवकी र हजुरबुबा उग्रसेन सहितका नाताको सदस्यहरूलाई केही सुख सन्तोष प्रदान गरेपछि म अवश्य वृन्दावन फर्केर आउनेछु। अनि श्रीकृष्ण र बलरामजीले यसरी मधुर बोली वचन तथा बहुमूल्य वस्त्रभूषण एवं उत्तम पात्रहरू उपहार दिएर नन्द र यशोदालाई सन्तुष्ट तुल्याउनुभयो। भगवान श्रीकृष्ण र बलरामजीले उहाँहरूसँग वृन्दावनबाट मथुरासम्म आएका आफ्ना सखा एवं छिमेकीहरूलाई पनि त्यसै गरी पूर्णतः सन्तुष्ट पार्नुभयो। श्रीकृष्ण र बलरामप्रति अत्यधिक वात्सल्य हुनाले नन्द महाराजका आँखामा आँसु टिलपिन थाल्यो। अन्त्यमा दुवै भाइलाई अङ्कलपार गरेर गोपहरूसहित उहाँहरू वृन्दावनतिर प्रस्थान गर्नुभयो। यसपछि वसुदेवजीले आफ्ना छोराहरू श्रीकृष्ण र बलरामको व्रतबन्ध यज्ञोपवीत संस्कार गर्नुभयो। व्रतबन्ध गरेपछि मानिस द्विज बन्छ। मानव समाजको उच्चतर जातिका लागि यो संस्कार अनिवार्य ठानिन्छ। वसुदेवजीले आफ्ना कुलपुरोहित तथा विद्वान ब्राह्मणहरूलाई निम्ता गर्नुभयो र श्रीकृष्ण र बलरामजीको यज्ञोपवीत संस्कार पूरा गर्नुभयो। वसुदेवजीले ब्राह्मणहरूलाई अनेक आभूषणहरू दान गर्नुभयो तथा रेशमी वस्त्र एवं स्वर्णभूषणले विभूषित गाईहरू पनि ब्राह्मणहरूलाई अर्पण गर्नुभयो। पहिले भगवान श्रीकृष्ण तथा बलराम जन्मिनुहुँदा पनि वसुदेवजीले गोदान गर्न चाहनुभएको थियो, तर कंसको बन्दी भएर रहनुभएको हुँदा उहाँको दानको सङ्कल्प मनमै सीमित भयो। कंसको मृत्यु भइसकेको हुँदा अहिले ब्राह्मणहरूलाई गाईदान गर्न पाइएको थियो। श्रीकृष्ण र बलरामको यज्ञोपवीत संस्कार भयो र गायत्री मन्त्रको आवृत्ति गरियो। यो गायत्री मन्त्र यज्ञोपवीत संस्कार गरेपछि शिष्यलाई दिइन्छ। श्रीकृष्ण र बलरामले पनि यो मन्त्र जपको कर्तव्य उचित रूपले पूरा गर्नुभयो। यो मन्त्र जप गर्नेले केही विशेष नियम र व्रतको पालन गर्नुपर्छ। श्रीकृष्ण र बलराम दुवै अलौकिक व्यक्ति हुनुहुन्थ्यो। तथापि उहाँहरूले यी विधि विधानहरूको कठोरतापूर्वक पालन गर्नुभयो। दुवैलाई उहाँका कुल पुरोहित गर्गाचार्यले मन्त्र दिनुभयो। गर्गाचार्य यदुवंशका आचार्य गर्गमुनिको नामले प्रसिद्ध हुनुहुन्छ। वैदिक संस्कृति अनुसार प्रत्येक सम्मानीय व्यक्तिले एउटा आचार्य अथवा गुरु हुने गर्छ। कसैले जबसम्म गुरु तथा आचार्यसँग दीक्षा तथा मन्त्र लिएको हुँदैन, त्यसलाई पूर्ण रूपले संस्कृत व्यक्ति मान्न सक्दैन। त्यसैले गुरुको आश्रय लिने व्यक्ति नै पूर्ण ज्ञानमा व्यवस्थित रहन सक्छ। भगवान श्रीकृष्ण र बलराम स्वयं भगवान हुनुहुन्थ्यो। उहाँहरू सबै शिक्षा र ज्ञानका स्वामी हुनुहुन्थ्यो। उहाँहरूले कसैलाई गुरु बनाउनु पर्ने आवश्यकता थिएन। तापनि जनसाधारणलाई मार्गदर्शन गराउनकै लागि र आध्यात्मिक ज्ञानमा प्रगति गर्नका लागि सामान्य मानिसलाई गुरुका रूपमा स्वीकार गर्नुभयो। आध्यात्मिक जीवनमा प्रशिक्षित हुनका लागि गायत्री मन्त्रका दीक्षित भएपछि शिष्यलाई केही समयसम्म घर बाहिर गएर गुरुको निर्देशनमा रहने प्रथा रहिरहेको छ। यो अवस्थामा सबै शिष्यहरूले सेवक तुल्य भएर गुरुको निर्देशनमा काम गर्नुपर्छ। आचार्यका अधीनमा रहने ब्रह्मचारीहरूले धेरै विधि विधानहरूको पालन गर्नुपर्ने हुन्छ। भगवान श्रीकृष्ण तथा बलरामजीले पनि गुरुका मार्गनिर्देशनमा रहेर यस्ता विधि विधानहरूको कठोरतापूर्वक पालन गर्नुभयो। उहाँहरूका गुरुको नाम सान्दीपनि मुनि थियो र उहाँको आश्रम उत्तर भारतमा थियो। शास्त्रमा भनिएको छ, गुरुलाई भगवान मानेर भगवानका स्तरमा राखेर उहाँको आदर सत्कार गर्नुपर्छ। श्रीकृष्ण र बलरामजीले पनि यी नियमहरूको ठिक ठिक तरिकाले पालन गर्दै भक्तिपूर्वक ब्रह्मचर्यको पालन गर्नुभयो।
यसरी उहाँहरूले आफ्ना गुरुलाई सन्तुष्ट पार्नुभयो र वैदिक ज्ञानको शिक्षा ग्रहण गर्नुभयो। सान्दीपनि मुनिले पनि उहाँहरूसँग सन्तुष्ट भएर उहाँहरूलाई वैदिक ज्ञानका समस्त जटिलताहरू तथा वैदिक साहित्यको पूरक उपनिषदहरूको पनि शिक्षा दिनुभयो। श्रीकृष्ण र बलराम क्षत्रिय कुमार हुनाले उहाँहरूलाई विशेष रूपमा सैन्य विज्ञान, राजनीति तथा गणितको प्रशिक्षण दिइयो। राजनीतिमा ज्ञानका छवटा विभाग छन्। सन्धि कसरी गर्ने, युद्ध कसरी गर्ने, शान्ति स्थापना कसरी गर्ने, फुट पारेर कसरी राज्य गर्ने, आश्रय कसरी दिने इत्यादि सबै विद्याहरू श्रीकृष्ण र बलरामजीले राम्रोसँग सिकाइयो। नदीको जलको स्रोत सागर हो। सागरको जल भाफ बनेर उड्छ र मेघको निर्माण हुन्छ। त्यही जल वर्षाको रूपमा पृथ्वीमा बर्सिन्छ र त्यही जल नदीका रूपमा पुनः सागरतर्फ बग्छ। यसै प्रकारले भगवान श्रीकृष्ण र बलरामजी पनि सबै प्रकारका ज्ञानका स्रोत हुनुहुन्छ, तर उहाँहरू सामान्य बालक जस्तै अभिनय गरिरहनु भएको थियो। यो त सबैले उचित स्रोतबाट ज्ञान प्राप्त गरून् भनेर उहाँहरूले उदाहरण प्रस्तुत गर्नुभएको मात्र हो। यस प्रकारले गुरुबाट ज्ञान प्राप्त गर्ने प्रक्रियालाई उहाँहरूले स्वीकार गर्नुभयो। गुरुबाट एकपटक सुनेकै आधारमा भगवान श्रीकृष्ण र बलरामजीले सबै कला र विज्ञानहरूको शिक्षा प्राप्त गर्नुभयो। मानव समाजलाई आवश्यक पर्ने सबै कला र विज्ञान 64 दिन र 64 रातमा सिक्नुभयो। दिउँसो कुनै विषयमा गुरुबाट सुनेपछि उहाँहरू रातभरि बसेर चिन्तन मनन गरी त्यस ज्ञानको क्षेत्रमा विशेषज्ञ बन्नुहुन्थ्यो। सर्वप्रथम उहाँहरूले गायन, गीत रचना तथा विभिन्न रागहरूको विद्या सिक्नुभयो। उहाँहरूले समयको अनुकूल हुने र प्रतिकूल हुने विभिन्न राग रागिनीहरूको अध्ययन गर्नुभयो। कसरी विभिन्न प्रकारका लय र स्वरहरूलाई गाइन्छ र त्यसमा सङ्गीत मिलाएर कसरी विभिन्न प्रकारका तबला, मृदङ्ग अनि आदि बजाइन्छ, त्यो पनि उहाँहरूले अभ्यास गर्नुभयो। उहाँहरूले लय, स्वर एवं विभिन्न प्रकारका गीतमा नृत्य गर्न पनि जान्नुभयो। उहाँहरूले नाटक लेख्न सिक्नुभयो अनि विभिन्न प्रकारका ग्रामीण कलाबाट प्रारम्भ गरेर सर्वोच्च पूर्णतासम्मका भिन्न भिन्न प्रकारका चित्रकारी पनि गर्नुभयो। उहाँहरूले तिलक लगाउन अनि गाला र निधारमा अनेक प्रकारका बिन्दु चित्रित गर्ने कला पनि सिक्नुभयो। उहाँहरूले चामल र आँटाको घोल बनाएर भुइँमा रेखी पार्न पनि जान्नुभयो। घर अथवा मन्दिरमा शुभ पर्वका समयमा यस्तो रेखी हाल्ने प्रचलन अत्यन्त लोकप्रिय आइरहेको छ। पुष्पशय्या बनाउने कला पनि उहाँहरूले सिक्नुभयो। उहाँहरूले लुगा र पातहरूमा रङ्गीन चित्र बनाउने कला पनि जान्नुभयो। विभिन्न मूल्यवान रत्नहरूलाई आभूषणमा जड्ने कला पनि उहाँहरूले सिक्नुभयो। उहाँहरूले जलतरङ्ग बजाउन जान्नुभयो। धेरै भाँडाहरूमा पानी भरेर तिनीहरूलाई बजाउँदा भिन्न स्वर निस्किन्छ। ती जल पात्रहरूलाई सँगैसँगै राखेर बजाउँदा सुरिलो ध्वनि निस्किने गर्छ। सखाहरूसँग नदी या तलाउमा नुहाउँदा कसरी पानी छर्नुपर्छ भन्ने कला पनि उहाँहरूले सिक्नुभयो। पुष्पसज्जाको कला पनि उहाँहरूले सिक्नुभयो। सजावटको यो कला गुफामा ऋतुमा वृन्दावनका विभिन्न मन्दिरहरूमा मात्र पनि देख्न पाइन्छ। यसलाई फुलबारी भनिन्छ। यसमा मञ्च, सिंहासन, पर्खाल तथा छत पूर्ण रूपमा सुसज्जित पारिन्छ र फूलको एउटा सानो फोरा पनि माझमा पारेर सजाइन्छ। ग्रीष्म ऋतुको गर्मीले थाकेको व्यक्तिले पनि यस्तो पुष्प जस्ता देखेर आफ्नो थकाइ बिर्सिदिन्छ। भगवान श्रीकृष्ण र बलरामजीले विभिन्न प्रकारको केशविन्यास गर्ने कला पनि जान्नुभयो। उहाँहरूले शिरमा बनेको ढङ्गले मुकुट पहिरिन पनि सिक्नुभयो। रङ्गमञ्चमा अभिनय गर्न पनि उहाँहरूले सिक्नुभयो। नाटकका कलाकारहरूले जस्तै कानमाथि पुष्पहारले सजाउन तथा चन्दनको लेप र जलको सम्मिश्रणद्वारा एउटा मधुर सुगन्ध उत्पन्न गराउन पनि उहाँहरूले जान्नुभयो। उहाँहरूले इन्द्रजाल देखाउने कला पनि सिक्नुभयो। इन्द्रजाल जादुगरीमा एउटा बहुरूपी भन्ने कला पनि हुन्छ। यो कला कस्तो हुन्छ भने व्यक्तिले आफ्नो भेष यस्तो बनाउँछ जो नजिक गएर पनि उसको मित्रले उसलाई चिन्न सक्दैन। जुन समय जुन पेय पदार्थ बनाउनु पर्छ त्यो पेय पदार्थ बनाउने प्रशिक्षण पनि उहाँहरूले प्राप्त गर्नुभयो। उहाँहरूले रसहरू, तिनीहरूको स्वाद तथा थरथरीका नसाहरूको प्रभावको पनि अध्ययन गर्नुभयो। उहाँहरूले कठपुतली बनाउने र नचाउने कला पनि सिक्नुभयो। मधुर सुर निकाल्नका लागि वीणा, सितार एवं तानपुरा आदि बाजाहरूमा तार चढाउन पनि उहाँहरूले सिक्नुभयो। त्यसपछि उहाँहरूले गाउँ खाने कथा बनाउने र हल गर्ने तरिका जान्नुभयो। मूर्खभन्दा मूर्ख विद्यार्थीलाई पनि छिट्टै लेखपढ गर्न सिकाउने वाचन कला पनि उहाँहरूले सिक्नुभयो। उहाँहरूले नाटकको तयारी गर्न र त्यसको अभिनय गर्न पनि सिक्नुभयो। उहाँहरूले शब्दपूर्ति, रिक्त स्थान पूर्ति एवं वर्गपहेली हल गर्ने कला पनि सिक्नुभयो। उहाँहरूले साहित्यलाई चित्र सङ्केतमा चित्रित गर्न पनि जान्नुभयो। केही देशमा चित्र साङ्केतिक साहित्य अहिले पनि प्रचलित छ। कुनै कथालाई चित्रद्वारा प्रकट गर्न एउटा मानिस र एउटा घरको चित्र बनाइन्छ। भगवान श्रीकृष्ण र बलरामजीले वास्तुकला अथवा गृह निर्माण कलाको अध्ययन गर्नुभयो। रत्नहरूको प्रभाव तथा रङ्गहरूको गुणवत्ताको अध्ययन गरेर मूल्यवान रत्न परीक्षण गर्ने कला उहाँहरूले सिक्नुभयो। रत्नलाई सुन र चाँदीमा जड्न सिक्नुभयो। भूमिको अध्ययन गरेर खनिज पदार्थ निकाल्ने विद्या पनि सिक्नुभयो। आजकल भूमि अध्ययन विद्या भूविज्ञान एक विशिष्ट विज्ञान भएको छ। प्राचीन कालमा यो जसले पनि जान्न सक्ने विद्या थियो। उहाँहरूले जडीबुटी र वनस्पतिको अध्ययन गर्नुभयो। त्यसबाट औषधि निकाल्न सिक्नुभयो। वनस्पतिका विभिन्न जातिहरूको अध्ययन गरेर बिरुवाको वर्णसङ्कर जातिहरू उत्पन्न गरेर भिन्न भिन्न प्रकारका फल फलाउन पनि उहाँहरूले सिक्नुभयो। भेडा र कुखुराहरूलाई लडाउने खेलको प्रशिक्षण पनि सिक्नुभयो। अनि उहाँहरूले सुगालाई बोल्न र प्रश्नको उत्तर दिन सिकाउन कला जान्नुभयो। उहाँहरूले व्यावहारिक मनोविज्ञान अर्थात् अर्काको मनलाई प्रभावित पारेर आफ्नो मनको अनुकूल काम गराउने विद्या पनि सिक्नुभयो। यसलाई वशीकरण पनि भनिन्छ। उहाँहरूले केश प्रसारण केशरञ्जन तथा भिन्न भिन्न प्रकारले कपाललाई घुमाउने कला सिक्नुभयो। अर्काको पुस्तक नहेरी त्यसमा के लेखेको छ भन्न सक्ने कला सिक्नुभयो। उहाँहरूले अर्काको मुठीमा के छ भन्ने कुरा बताउने कला पनि सिक्नुभयो। कहिलेकाहीँ बालकहरूले यसको अनुकरण त गर्छन्, तर ठिक ठिक मिलाउन भने सक्दैनन्। एउटा बालक आफ्नो मुठीमा केही राखेर अर्को साथीसँग सोध्छ, "लौ लौ, भन, मेरो मुठीमा के छ?" साथीले ठिक ठिक भन्न नसके पनि केही न केही त भनिहाल्छ। तर यस्तो कला पनि छ जसद्वारा मुठीमा के छ भन्ने कुरा साँच्चै थाहा पाउन सकिन्छ। भगवान श्रीकृष्ण र बलरामजीले विभिन्न देशका भाषाहरू बोल्न पनि सिक्नुभयो। उहाँहरूले मानिसले बोल्ने भाषा मात्र होइन, पशुपक्षीहरूसँग पनि बोल्न सिक्नुभयो। गोस्वामीहरूले अनुग्रह सङ्ग्रह गरेको वैष्णव साहित्यहरूमा यस्ता कुराहरू प्रमाण भेटिन्छन्। यसपछि उहाँहरूले फलै फल, फुलै फुलको रथ र विमान बनाउन पनि सिक्नुभयो। रामायणमा पनि भगवान रामले रावणलाई पराजित गरेर पुष्प निर्मित विमान पुष्पक विमानद्वारा लङ्काबाट भारतवर्ष आएको कुरा लेखिएको छ। भगवान श्रीकृष्णले लक्षण हेरेर भविष्यका घटनाको विवरण
यसो पङ्खा लाएर बस्ने, यसो राम्रो गर्ने।
दिने कला सिक्नुभयो। खनार वचन नामका एउटा पुस्तकमा विभिन्न प्रकारका लक्षण र अपशकुन कुराको विवरण दिएको छ। बाहिर निस्किने समयमा भरेको कलश देखिए भने त्यो अत्यन्त शुभ लक्षण मानिन्छ। यदि रित्तो कलश वा गाग्री देखियो भने त्यो अशुभ लक्षण मानिन्छ। यसैगरी बाछाले दुध चुसिरहेको, गाई दुहेको देखियो भने त्यो शुभ लक्षण मानिन्छ। यस्ता लक्षणहरू बुझेपछि भविष्यमा हुने घटना भन्न सकिन्छ। भगवान श्रीकृष्णले योग विज्ञान पनि सिक्नुभयो। उहाँले मातृका बनाउने कला पनि सिक्नुभयो। मातृका भनेको एउटै पङ्क्तिमा तीन खण्ड भएको एउटा वर्गीकरण हो। जताबाट गने पनि कुनै तीन भन्दा त्यसको योगफल 9 हुन्छ। मातृका धेरै प्रकारको हुन्छन् र ती भिन्न भिन्न प्रयोजनमा प्रयोग हुन्छन्। भगवान श्रीकृष्णले हिरा जस्ता मूल्यवान रत्नहरू बुझ्ने कला पनि सिक्नुभयो। मनमा अशुभ प्रचना गरेर प्रश्नोत्तर गर्ने कला उहाँले सिक्नुभयो। विभिन्न पदार्थहरूको संयोग तथा क्रम परिवर्तनहरूमा हुने क्रिया प्रतिक्रियाको विज्ञान पनि उहाँले अध्ययन गर्नुभयो। उहाँले मनोचिकित्साको कला पनि सिक्नुभयो। मनोचिकित्सकले अर्काको मनमा हुने गतिविधिलाई ठाम्न सक्छ। उहाँले इच्छालाई सन्तुष्ट पार्ने कला पनि सिक्नुभयो। कामनाहरूको पूर्ति अत्यन्त कष्टले हुन्छ। यदि कुनै व्यक्ति पूर्ण गर्न नसक्ने असम्भव कामना गर्छ भने उसको इच्छामाथि विजय प्राप्त गरेर उसलाई सन्तुष्ट पार्न सकिन्छ। यो पनि एउटा कला हो। यो कलाद्वारा काम वासनाको पनि दमन गर्न सकिन्छ। ब्रह्मचारीको जीवनमा पनि यस्ता लक्षणहरू आउन सक्छन्। जब ऊ कामासक्त हुन्छ, त्यस समय उसले यो कलाद्वारा काम वासनालाई दमन गर्न सक्छ। यो कलाद्वारा शत्रुलाई पनि मित्र बनाउन सकिन्छ अथवा कुनै तत्त्वको क्रियालाई अर्को वस्तुमा स्थानान्तरित गर्न पनि सकिन्छ। समस्त ज्ञान, विज्ञान तथा कलाहरूका सागर भगवान श्रीकृष्ण र बलरामजी आफूलाई सर्वज्ञ सिद्ध गर्दै गुरुको सेवा तथा गुरुको इच्छापूर्तिका निमित्त सदा तत्पर रहनुहुन्थ्यो। विद्यार्थीले गुरुको इच्छा पूर्ति गर्नुलाई गुरुदक्षिणा भनिन्छ। गुरुबाट भौतिक र आध्यात्मिक ज्ञान प्राप्त गरेपछि गुरुलाई सन्तुष्ट पार्नु पनि विद्यार्थीको परम कर्तव्य ठहरिन्छ। श्रीकृष्ण र बलरामले गुरुदक्षिणा माग्ने निवेदन गरेपछि सान्दीपनि मुनि गुरुले पनि आफ्नी पत्नीसँग परामर्श गरेर सामान्य विद्यार्थीले दिन नसक्ने अद्भुत तथा असामान्य गुरुदक्षिणाको माग राख्ने विचार गर्नुभयो। उहाँले भगवान श्रीकृष्ण र बलरामजीको असाधारण शक्ति देखेपछि यी बालकहरू पक्कै पनि भगवान हुनुपर्छ भन्ने कुरा बुझिसक्नु भएको थियो। अत उहाँले प्रभास क्षेत्रको समुद्री किनारामा डुबेका आफ्ना छोरा पुनः फर्काइदिने गुरुदक्षिणा माग्ने निश्चय गर्नुभयो। भगवान श्रीकृष्ण र बलरामजीले प्रभास क्षेत्रको तटमा आफ्ना गुरुपुत्रको मृत्यु भएको बयान सुनेपछि तत्काल रथमा चढेर सागरतिर लाग्नुभयो। सागर तटमा पुगेपछि उहाँहरूले हाम्रा गुरुपुत्रलाई फर्काइदेऊ भनेर सागरलाई आदेश दिनुभयो। यो सुनेर वरुणदेव तत्काल भगवानका अगाडि प्रकट हुनुभयो र अत्यन्त विनम्रतापूर्वक उहाँहरूलाई सादर प्रणाम गर्नुभयो। भगवानले भन्नुभयो, केही समय पहिले हाम्रा गुरुका छोराहरूलाई तिमीले डुबाएको थियौ। अब उसलाई फर्काइदेऊ भन्ने मेरो आदेश छ। समुद्रले भन्यो, वास्तवमा ती बालकलाई मैले होइन, बरु पञ्चजन नामक गरेको असुरले समातेको थियो। त्यो विशाल असुर प्राय एउटा शङ्खका रूपमा पानीको गहिराईमा रहने गर्छ। तपाईँको गुरुपुत्रलाई त्यसले खायो होला। अहिले ती बालक त्यसका पेटमा हुनुपर्छ। यस्तो सुनेपछि भगवान श्रीकृष्णले गहिरो जलमा डुबुल्की लगाउनुभयो र पञ्चजन असुरलाई समात्नुभयो अनि उहाँले यसलाई त्यहीँ मार्नुभयो। तर त्यसको पेटमा गुरुपुत्रहरू भेट्नु भएन। अतएव शङ्खको आकारमा असुरको मृत शरीर लिएर उहाँ प्रभास क्षेत्रका तटमा आफ्नै रथ नजिक आइपुग्नुभयो। त्यहाँबाट यमराजको नगर संयमिनीमा पुग्नुभयो। हलायुध बलराम नामका आफ्ना दाजुसँग भगवान श्रीकृष्णले त्यहाँ पुगेर शङ्ख बजाउनुभयो। त्यो शङ्खको ध्वनि र गुन्जन सुनेर यमराज प्रकट हुनुभयो र सादर प्रणाम गर्दै भगवान श्रीकृष्णको स्वागत गर्नुभयो। यमराजलाई भगवान श्रीकृष्ण बलराम पो हुनुहुन्छ भन्ने थाहा थियो। त्यसैले तत्काल उनले आफ्नो विनम्र सेवा भगवानलाई अर्पित गरे। वास्तवमा श्रीकृष्ण र बलराम प्रत्येक जीवका हृदयमा निवास गर्ने परमात्मा भए तापनि भूतलमा एक साधारण मानवका रूपमा प्रकट हुनुभएको थियो। उहाँ स्वयं भगवान श्री विष्णु हुनुहुन्छ, तर त्यहाँ साधारण मानिसको बच्चा जस्तै बनेर अभिनय गरिरहनु भएको थियो। यसरी यमराजले उहाँहरूलाई आफ्नो सेवा अर्पित गरेपछि आफ्नो कर्मफल अनुसार यहाँ आएको गुरुका छोरालाई भगवान श्रीकृष्णले फर्काइदिने आज्ञा गर्नुभयो। भगवान श्रीकृष्णले भन्नुभयो, मेरो आदेशलाई परम आदेश मानेर तिमीले मेरा गुरुपुत्रहरूलाई फर्काइदिनुपर्छ, गइहाल्नुपर्छ। यमराजले ती बालकहरू श्री भगवानलाई सुम्पिदिएपछि उहाँहरूले बालकलाई उनका पिता समक्ष ल्याइ पुर्याउनुभयो। अनि भगवान श्रीकृष्ण र बलरामले गुरुसँग अरू केही माग्नुहुन्छ कि भनेर निवेदन गर्नुभयो। गुरुले भन्नुभयो, प्यारा पुत्रहरू, तिमीहरूले मेरा लागि धेरै गर्यौ। म अब पूर्ण सन्तुष्ट छु। जुन व्यक्तिका तिमी जस्ताहरू शिष्य हुन्छन्, उसलाई कुन कुराको खाँचो पर्छ र?
प्रिय बालकहरू, अब तिमीलाई घर जानुपर्छ। तिम्रा यस्ता यशस्वी कार्यहरूको प्रशंसा संसारमा भइरहनेछ। तिमीहरू सबै आशीर्वादभन्दा माथि छौ, तापनि तिमीलाई आशीर्वाद दिनु मेरो कर्तव्य हो। मेरो वरदान के छ भने तिम्रो वाणी वेद वाक्य जस्तै शाश्वत रूपमा नवीन रहिरहनेछ। तिम्रो शिक्षा र ब्रह्माण्डमा वा यो युगमा मात्र होइन, सबै काल र सबै युगमा सम्मानित हुनका साथै नयाँ नयाँ महत्त्वको हुनेछ। गुरुको यही वरदानले गर्दा नै भगवान श्रीकृष्णको भगवद् गीता सधैँ नौलो हुँदै आएको छ र यो ब्रह्माण्डमा मात्रै होइन, अन्य लोक र ब्रह्माण्डमा पनि जस्तै मान्यता पाएको छ। गुरुको आज्ञा पाएपछि भगवान श्रीकृष्ण र बलराम तत्काल आफ्ना रथमा चढेर घर फर्किनुभयो। मेघ जस्तै अत्यन्त तीव्र वेगमा रथ दौडाएर उहाँहरू घर आइपुग्नुभयो। भगवान श्रीकृष्ण र बलरामजीको दर्शन नपाएर आत्तिएका मथुरावासीहरू उहाँको दर्शन पाएर अत्यधिक प्रसन्न भए। आफ्नो हराएको वस्तु फेला पारे जस्तै आनन्दको अनुभव तिनीहरूले गरे। यस प्रकार भगवान श्री।